छु नि त्यही अनुसार बोल त। अब पनि बोलिनस् भने नि तेरो यहाँ लास बनाउँछु आज म लास।
नमस्ते सर, आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीलाई ती पापी भूपेन्द्र र जेरी मिलेर अब भने यसलाई जुनसुकै हालतमा हाम्रो भागमा परेको आदि श्री सम्पत्ति दिनभन्दा त यसलाई बरु मान्छेहरू लगाएर जसरी हुन्छ यसलाई आफ्नो बनाएर मुद्दा फिर्ता लिन पठाऊँ अनि यसपछि लास्टमा यसलाई मारिदिउँ सिद्ध्याइदिउँ भनेर भूपेन्द्र र जेरीले सारा योजनाहरू पर्दाफास गरेको कुराहरू अब भने भुन्टीले यानि कि सुकुमायाज्यूले नै मोबाइलमा रेकर्ड गरेर सारा कुराहरू राखिसकेपछि अब भने त्यो घरको जेठो बाठो भुवन दाईलाई भनेर अब भने भूपेन्द्रलाई बोरामा हालेर बाँधेर मन्टो मात्रै निकालेर यसलाई बाँधेर यो कोठामा राख्नु, अनि म चाहिँ अब भने तपाईँले मलाई साँच्चै साथ दिनुहुन्छ भने तपाईँको भाइ हत्यारा हो, मलाई मार्ने यसले योजना बनाइरहेको छ भनेर अब भने सारा कुराहरू गरेर अब भने भुवन दाईलाई भनेर भुवन दाईले मात्रै भुन्टीलाई साथ दिने अठोट गरिसकेपछि अब भने भुन्टी अब भने त्यो मोबाइलको सारा प्रमाणहरू लगेर अब भने प्रहरीलाई सारा कुराहरू हालिरहेको छ। हो दर्शकवृन्द, अब भने जसरी भए पनि ती भूपेन्द्रलाई छोड्नै हुँदैन। सुकुमायाज्यूले पर्याप्त प्रमाणहरू अदालतमा मुद्दा चलेकै अवस्थामा पर्याप्त प्रमाणहरू जुटाइरहनु भएको थियो। नभन्दै अब भने अझै थप प्रमाणहरू जुटाउनलाई सहज भयो, किनकि भूपेन्द्रले अझै जेरीसँग मिलेर उसले जसरी भए पनि अब भने यो भुन्टीलाई हामीले सम्पत्ति दिएर मात्रै हुँदैन, यसले त हामीलाई जीवनभरि नै यसले मुद्दा फिर्ता लिएर मात्रै हुँदैन, यसले फेरि मुद्दा फिर्ता लिएर पनि यसले हामीलाई जीवनभरि नै तनाव दिन्छ। बरु यसलाई मान्छे लगाएर हुन्छ कि कसरी हुन्छ, मारिदिएपछि यसलाई ढुक्क हुन्छ भनेर सारा योजनाहरू पर्दाफास गरेको कुराहरू प्रहरीले सबै कुराहरू सुनिसकेपछि अब भने जेरीलाई पनि कुनै हालतमा नछोड्ने अनि भूपेन्द्रलाई पनि कुनै हालतमा नछोड्ने अनि अब लगेर भूपेन्द्र र जेरीलाई प्रहरीको कठघेरामा लगेर थुन्ने योजनाहरू अब भने त्यो भूपेन्द्रको परिवारमा भुवन दाईले सारा कुराहरू भुन्टीको मुखबाटै सुनिसकेपछि अब भने यसले दाजुभाइ, यसले आमा बुवा, यसले कसैलाई पनि भन्दैन, यसले पैसाको लोभमा सम्पत्तिको न्युमा यसले दाजुभाइलाई पनि मार्छ। यसले यो भूपेन्द्रलाई मैले भाइ पनि भन्दिनँ, यसलाई कुनै पनि हालतमा यसलाई म राख्दिनँ, यसलाई प्रहरीको जिम्मा लाएर छोड्नुपर्छ। भुन्टी तिमीलाई म साथ दिन्छु, यसको भागमा जति श्री सम्पत्ति पर्छ तिमीलाई पनि आधी लगाउँछु म बरु भनेर पछिल्लो समय भुवन दाईले भुन्टीलाई साथ दिने कुराहरू गर्दाखेरि भुन्टी पनि अलिअलि खुसी हुनुभएको छ। तर भने सिरिया अनि गाउँतिरबाट आएको बालकुमारी र भीमले भने जसरी भए पनि यो भुन्टीलाई सम्पत्ति दिनुहुन्न, यसलाई सम्पत्ति दियो भने त हामी त नाङ्गे झार हुनुपर्छ, कुनै पनि हालतमा यसलाई सम्पत्ति दिनुहुन्न, मुद्दा फिर्ता लगाउनै पर्छ, यो भूपेन्द्रले भनेको कुरा सही हो, भुन्टीलाई बरु मार्न पर्छ भनेर बालकुमारीले पनि फेरि आएर त्यो कुराहरू गरिसकेपछि अब भने भूपेन्द्र त अलिअलि खुसी भएका छन्। तर खुसी भएर के गर्नु, भूपेन्द्रलाई प्रहरी आएर अब भने लाने भएको छ। अब भने जेरी र भूपेन्द्रलाई जेल चलान गर्ने भएको छ। हो दर्शकवृन्द, बिचरी भुन्टी भने उतातिर म्याडमको घरमा काम गर्न पाउँदा धेरै खुसी भएका छिन्। अनि जमुना दिदीले ठुलो मोबाइल किनेको भएर बाख्राहरू यताउता कुखुराहरू बेचेर ठुलो मोबाइल किनेको भएर अब भने भुन्टीसँग कुरा गर्न पाम्ला भनेर उनले ठुलो मोबाइल किनेर आमालाई भुन्टीसँग कुरा गराइदिँदाखेरि भुन्टी अलिकता निराश त भएकी थिइन्, किन त्यत्रो ठुलो मोबाइल किन्न पर्यो, अब भने आमा बुढा भएको आमा बुवाको झन् आँखा कमजोर हुन्छ, धेरै ठुलो मोबाइल किनेर बरु घरको केही खर्च टर्थ्यो अनि अझै कुखुराहरू बाख्राहरू थपेको भए अझै राम्रो हुन्थ्यो, मोबाइल किनेर पछि बिग्रेर जाने त हो, किन किन्नु भएको दिदी त्यत्रो ठुलो मोबाइल भनेर भुन्टीले आफ्नो जमुना दिदीलाई भन्दाखेरि तर पछिल्लो समय म आमा बुवासँग तँलाई भिडियो कल गराउँछु अनि राम्रोसँग कुराकानी गर्दाखेरि हामी धेरै खुसी हुन्छौँ नि त भुन्टी भनेर, ल आमासँग भिडियो कल गरा त फेसबुकमा आइज त भनेर भन्दाखेरि भुन्टीले भन्छन् म अहिले काममा छु, बिजी छु, म सानी आमाको मोबाइल मागेर फोन गराएको, अहिले देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ भनेर भन्दाखेरि सानी आमाले थाहा पाउनुहुन्छ अनि बोल न त आमा बुवासँग राम्रोसँग भिडियो कल गर, फेसबुकमा कुरा गर भनेर सानी आमाले भनिसकेपछि अब भने भुन्टी पनि आमा बुवासँग खुसी हुँदै फोनमा बोल्छिन्। अनि आमाले पनि ढुक्क भयो, मेरो छोरीलाई देखे जस्तै भयो, ओहो अनि मोबाइलमा त छर्लङ्गै आउने रहेछ है, भुन्टी पनि छर्लङ्गै आई भनेर भन्दाखेरि अब भने जसरी भए पनि मोबाइल किनेको राम्रो भयो भनेर बुवा आमाले पनि धेरै राम्रो कुराहरू गर्नुभएको छ। तर पनि भुन्टीले भने मोबाइल नकिन्नु भएको भए हुन्थ्यो, ठुलो मोबाइल घर खर्च टर्थ्यो भनेर भनिरहँदा जसरी भए पनि अब भने जमुना दिदीले ठुलो मोबाइल किनेर राम्रै गरिन्। देश विदेशबाट हुने सुख समाचारहरू सुन्न पाइएको छ, टाढाको मान्छेलाई भेट्न पाइएको छ, छोरीलाई पनि देख्न पाइयो भनेर आमा पनि धेरै खुसी हुनुभएको छ। तर भने पहिला आमाले मेरो भुन्टीलाई के भयो होला, मेरो टोकलेलाई के भयो होला, कता कता एकदम डुबान परेको छ गरे बर्खा लाएर अब भने विपद एकदम बढ्दैछ गरे, कता कता घटनाहरू घटिरहेको छन्, समाचारमा आइरहेको छ भनेर धेरै चिन्ता गर्नुभएको थियो। तर भने भुन्टीले मलाई केही पनि भएको छैन आमा, त्यो समाचारको पछि लाएर हल्लाको पछि लाएर तपाईँ नपर्नुहोस् भनेर भनिसकेपछि अब भने भुन्टीको सारा कुरा सुनिसकेपछि अब भने आमा धेरै खुसी हुनुभएको छ। हो दर्शकवृन्द, अब भने मास्टर पनि भुन्टीको यादमा एकदम तडपेर बसिरहेका थिए कोठामा। तर भने आफ्नो बहिनीले आफूसँग कलेजमा पढ्ने केटीको सारा फोटोहरू टेबलभरि फिजाएकी थिइन्। तर भने को केटीको होला फोटो भनेर सोधिरहेका थिइन्। तर वास्तवमा बहिनीले अब तपाईँसँग यो केटीको मैले मेरो साथी हो, यो केटीको मैले विवाह गरेको कुरो चलाइदिन्छु, कस्तो छ, एकदम राम्रै छ नि, राम्रो सिलसिला भएको केटी हो दाइ, राम्रो छ, अब भने यो केटीलाई तपाईँले मन पार्नुपर्छ भनिसकेपछि अब भने मास्टरले भने म कुनै पनि केटीलाई मन पार्न चाहन्न भनेर भनिरहँदाखेरि उनको मनमा पक्का पनि भुन्टी नै भएको हुनुपर्छ। भुन्टीले जुनसुकै हालतमा अब भने मास्टरलाई माया गर्नुपर्छ। मास्टरले पनि विगतका त्यो लामो समयदेखि अहिलेसम्म धेरै माया गरेर राखेका थिए। अब भने भुन्टीले पनि माया गर्नुपर्छ। अब भने भूपेन्द्रसँग डिभोर्स गरिसकेपछि मास्टरसँग भुन्टीको पनि राम्रोसँग प्रेम सम्बन्ध प्रगाढ भएर उनीहरूको माया प्रेम अघि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने जसरी भए पनि अब आउने एपिसोडमा जसरी भए पनि भुन्टीको जित हुनुपर्छ। अदालतले पनि भुन्टीको नाममा फैसला गर्नुपर्छ। सारा श्री सम्पत्ति जति भुन्टीको नाममा हुनुपर्छ। भुन्टीले भनेकी छिन् मेरो नाममा त्यो भूपेन्द्रको श्री सम्पत्ति आयो भने म हामीभन्दा धेरै दुखी गरिबलाई म बाँड्ने छु भनेर एकदम राम्रो सोच विचार गरेकी छिन्। आफू पनि म्याडमको काम घरमा काम गरेर म भने आफ्नो हात खुट्टा चलाएर खान्छु, तर भने मभन्दा धेरै हामीभन्दा धेरै दुखी गरिबसँग दुखी गरिबलाई अब भने श्री सम्पत्ति बाँड्नुपर्छ मेरो भागमा आएको भनेर आफ्नो बुवालाई त्यो सारा कुराहरू अठोट गरिसकेकी छिन्। हो दर्शकवृन्द, अब भने ती पापी भूपेन्द्र र जेरीलाई भने प्रहरीले लगेरै छाड्ने भए, अब भने कुनै पनि हालतमा नछोड्ने भए। अब भने यतातिर घरका सारा परिवारहरू भुवन दाईहरू आफ्नो आमा बुवालाई सम्झाएर खुसी भएर बस्न पाउने भएका छन्। किनभने घर भाँड्ने भनेको ती भूपेन्द्रै थिए। भूपेन्द्रलाई अब प्रहरीको जिम्मा लगाइसकेपछि अब भने भुवनको घरमा पनि अलिकति खुसी छाउने भयो। आफ्नो श्रीमतीलाई पनि सबक सिकाएर राम्रोसँग राख्नेछन् आफ्नो आमालाई। अब भने नराम्रो नकारात्मक कर्मको फल भूपेन्द्रले भोगेरै छाड्यो। अब भने हामीले नराम्रो गर्नुहुन्न, अब भने हामीले राम्रो काम गर्नुपर्छ। एउटा चेलीलाई हामीले भूपेन्द्रले मार्ने योजना बनाएको थियो, एउटा चेलीलाई भुन्टीलाई आफ्नो श्रीमतीलाई मारेर त्यसले सम्पत्ति के का लागि कमाउन खोज्यो होला भनेर सारा समाजले नै भनिरहेका थिए। अब भने समाजले नै यो कुराहरू बुझ्नुपर्छ। एउटा चेलीको लागि एउटा श्रीमतीको लागि सारा श्रीमती दिन सम्पत्ति दिन पर्यो भनेर मार्ने योजना बनाएको कुराहरू छपछपी आउँदाखेरि अब भने समाजमा यो राम्रो सकारात्मक परिवर्तनहरू आउनुपर्छ, सोच विचार आउनुपर्छ। अब भने यस्तो कुनै पनि नराम्रो अफवाह हल्ला आउनुहुन्न भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्ने मैले आशा गरेको छु। अब भने आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।